आज हामीसँग ने.क.पा.एमालेका नेता बसरुद्धिन अंसारी हुनुहुन्छ र उहाँसँग रिपोर्टर्स क्लब नेपाल पर्सा मार्फत विशेष कुराकानी गर्न गइरहेका छौँ। प्रदेश नम्बर 2 को राजधानी कुन सहरमा राख्दा उपयुक्त होला, जनकपुर कि वीरगञ्ज?
सबभन्दा पहिला त तपाईँले धन्यवाद दिन चाहन्छु यो रिपोर्टर्स क्लबलाई। भए संसदीय कुरा उठाउनु भएको छ। अब यो पनि वीरगञ्ज कि जनकपुर भन्न मिल्दैन। वीरगञ्ज भनेको वीरगञ्जै हो र वीरगञ्जै बनाउनु पर्छ, यसमा दुई मत छैन। यसमा किन्तु परन्तु यी बट नटको कहीँ गुन्जाइस छैन। वीरगञ्ज बाहेक अरू ठाउँमा हुने चान्सै छैन। र किनभने वीरगञ्जमा चाहिने सम्पूर्ण पूर्वाधार पुरा भएको सहर हो। बडा पूर्वकालदेखि यहाँ व्यवस्थित सहर हो। त्यही भएर वीरगञ्ज नै बनाउनु पर्छ।
राजधानी विवाद गराउने मुख्य दोषी को हुन् तपाईँको नजरमा?
मेरो त नजरमा नेताहरू हुन्, जुन नेताले यसलाई आन्दोलनको अखडा बनाए, यसबाट फाइदा उठाए। आज आएर ती नेता जसले त्यतिखेर आफ्नो प्रतिबद्धता पत्रमा समेत उल्लेख गरेका थिए, भनेका थिए, यहाँ सम्पूर्ण जनता जनार्दन पर्सावासीहरूलाई वादा गरेका थिए, ती व्यक्ति नै सबभन्दा ठुलो दोषी हो।
निमुआ में त ठीक बा। जब उ बोलता तो क्लोज करावे आवाज सुनाए, प्रष्ट आए।
अब दिनुपर्ने समयमा जब राजधानी बनाउने विषय उठिसकेपछि अब अन्त बनाउनु पर्छ, जनकपुर बनाउनु पर्छ, यहाँ बनाउनु पर्छ, त्यहाँ बनाउनु पर्छ भनेर यो बेइमानी कुरा सुन्दाखेरि अचम्म लाग्छ। यस्ता यो विवाद उठाउने कुरा हामी कतै मान्दैनौँ। वीरगञ्ज नै हामी बनाउँछौँ र हाम्रो सोच पनि हो र यहाँको जनताको माग हो। र यहाँको जनताले यतिसम्म भनिसकेका छन् कि राजधानी बनाउँदाखेरि चाहिने सम्पूर्ण पूर्वाधार हामी आफ्नै स्तरबाट हामी पुरा गर्छौँ, सरकारको मुख पनि ताक्दैनौँ। यो हाम्रो वचनबद्ध पनि हो। हामी यसलाई चाहिने सम्पूर्ण गर्छौँ, व्यवस्था गर्छौँ।
रिले अनसनले तपाईँहरूको माग पुरा होला भन्ने विश्वास छ?
हेर्नुहोस्, अनसन भनेको अनसन हो। अनसनको एउटा प्रक्रिया हुन्छ, आन्दोलनका प्रक्रिया हुन्छ। अहिले हामी सफ्ट भएर गइरहेछौँ। अहिलेको यो आन्दोलनको एउटा सिस्टममा छौँ। अब रिले अनसन हुन्छ, त्यसपछि बिस्तारै बिस्तारै बढ्दै जान्छ। अब भोलि के हुन्छ भन्न सकिँदैन। जबसम्म वीरगञ्जलाई राजधानी बनाइँदैन तबसम्म कुनै हालतमा यो आन्दोलन टुङ्गिने छैन र यो आन्दोलन त्यतिखेर मात्र टुङ्गिन्छ जुन बेला वीरगञ्जलाई राजधानी बनाइन्छ।
अस्थायी राजधानी विवादले अन्त्य गर्न नेपाल सरकार लगायत राजनीतिक दललाई के सुझाव दिन चाहनुहुन्छ?
म त के सुझाव दिन चाहन्छु भने डाइरेक्ट पहिला राजधानीको लागि के के क्राइटेरिया फिक्स होस्, त्यसमा वीरगञ्ज मिट गर्छ कि गर्दैन, अरू सहर मिट गर्छ कि गर्दैन। एउटा मात्र सुन्नमा आइरहेछ जे यो किनारामा पर्छ रे, त्यो चाहिँ कुनै क्राइटेरिया होइन।
अब विराटनगर सुनिरहेको छु, त्यो पनि राजधानी बनिरहेछ, त के त्यो क्राइटेरिया होइन? एउटा क्राइटेरिया फिक्स गरौँ, त्यो क्राइटेरिया कुन सहरले मिट गर्छ त्यसले नै राजधानी बनाऊ, त्यसमा हामी सहमत हुन्छौँ। तर बसेर सर्वसम्मतिबाट जाउँ र क्राइटेरिया फिक्स गरौँ। जुन क्राइटेरिया हामीलाई दिइन्छ सबै सहरलाई दियोस्, जुन सहरले त्यो मिट गर्छ त्यसले नै बनाऊ र त्यो क्राइटेरिया हामीलाई दिएपछि त्यो क्राइटेरिया हामी फुलफिल गरेर समय हामीले दिएको समयमा नै हामी गरेर र सम्पूर्ण यो केन्द्रीय नेताहरूलाई र केन्द्रीयलाई हामी बुझाउँछौँ।
हाम्रा निर्वाचित प्रदेश सभासदहरूले स्थायी राजधानी वीरगञ्जलाई नै कायम गराउन कस्तो किसिमको भूमिका निर्वाह गर्नको लागि सुझाव दिन चाहनुहुन्छ प्रदेश सभासदहरूले?
उहाँहरूलाई म पनि मेयरको उम्मेदवार थिएँ। हाम्रो चाहिँ डिबेट हुँदाखेरि त्यतिखेर पनि यही कुरा उठेको थियो र सम्पूर्ण पार्टीका नेतागणहरूले त्यतिखेर सबले आफ्नो स्तरबाट सबैले वचन दिएका थिए, जहाँ हामी निर्वाचित भएपछि वा यो इलेक्सन सकेपछि वीरगञ्जलाई राजधानी बनाउनको लागि हामी आफ्नो लेभलबाट जे जति हुन्छ प्रयास गर्छौँ। अब दुःख लागिरहेछ जो उहाँहरू अहिले बोल्नु भएको छैन, तर मलाई पूर्ण विश्वास छ, म विश्वासवादी छु, उहाँहरूले आज होइन भोलि उहाँहरू सबै यसमा लाग्नुहुन्छ र वीरगञ्जको राजधानी बनाउने सिलसिलामा उहाँहरू मलाई लाग्छ कि हामीभन्दा बढी उहाँहरूले नै सजग भएर योतिर लाग्नुहुन्छ। र अहिले जुन आज मैले समाचारमा सुने जे सातै प्रदेशको राजधानी काठमाडौँ भएर त्यहाँबाट प्रथम बैठकले जुन निर्णय गर्छ त्यसले नै गर्नेछ र हाम्रा निर्वाचित सदस्यहरू सबभन्दा बढी यहीँबाट छन्, बाह्र पर्सा रौतहटबाट, र उहाँहरू चाहिँ यस मामलामा एकदम सिरियस हुनुहुन्छ र उहाँहरूले यसमा वीरगञ्जलाई राजधानी बनाउनको लागि उहाँ पहल गर्नुहुन्छ र उहाँले गरेर देखाउनुहुन्छ। हामी पूर्ण आशावादी छौँ।
अन्त्यमा 2 नम्बर प्रदेशको जनताले के सन्देश दिन चाहनुहुन्छ अन्त्यमा?
म त यही सन्देश दिन चाहन्छु, किनभने हामी वीरगञ्जलाई राजधानी बनाऊँ र सबै हामी मिलेर बसौँ र केही विभेदीकरणको कुरा पनि आउनेवाला छन्, त्यसलाई हामी मेटाएर हामी आफ्नो लेभलमा हामी सबैजना हामी मिलेर वीरगञ्जलाई राजधानी बनाऊँ र यो 2 नम्बर प्रदेशलाई समृद्ध प्रदेश बनाऊँ र यो प्रदेशलाई अरूको कहीँ डिपेन्डेन्ट नहोस् र यो जुन जुन विकासको कार्यगतिहरू छ र आर्थिक हामी सबैमा अग्रसर हौँ र इमान्दारीपूर्वक देश विकासमा लागौँ, प्रदेश विकासमा लागौँ।
धन्यवाद।